भने म धप्पा त्यो पर त्यो पाइप लाइनमा भन्ने हो। ल मैले के भन्दै थिएँ भने चुनाव आइरहन्छ, लोकतन्त्रमा चुनाव आउँछ 5-5 वर्षमा है, हाम्रो नेपालको सिस्टममा ध्यान दिउँ है त। त्यो 5 वर्षको चुनावमा एकचोटि हामीले भाग लिनुपर्छ। अस्तिको चुनावमा भाग लिएर मैले तपाईँहरूले पनि भोट दिनुभयो, कतिले त दिनु भएन पनि होला, नदिए पनि जितिहाल्यो, दिएकै माने है। र चुनावमा भाग लिएर तपाईँहरूले मलाई भोट दिएपछि मैले तपाईँहरूको सेवा, अब तपाईँहरूको भन्दा खालि यही टोलको मात्रै सेवा त के गर्छु त, यो धरानभरि नै सेवा भनेको ठुलो एरिया छ, को लागि मैले मरिहत्ते मरिमेटी काम गरेँ, मैले गरेकै हो जस्तो लाग्छ है। बिचमा जेनजीको आन्दोलन आयो, त्यो जेनजीको आन्दोलनले चाहिँ होइन, राम्रो बुझौँ है, माथि केन्द्रमा अहिले यतिखेर सरकार छैन, काम चलाउ सरकार भन्छ त्यो जेनजीको आन्दोलनले तपाईँको त्यो सबै भयो है, संसद भङ्ग भयो। त्यसले गर्दा यो देशमा कानुन बनाउने ठाउँ भन्छ संसद, त्यो संसदमा अहिले माथि छैन। त्यसको लागि चुनाव हुँदैछ यो फागुन 21 गते। हिजो मैले आफ्नो मनोनयन दर्ता त्यहाँ उम्मेदवारी दर्ता पनि गराएँ। 4 गते मैले नगर प्रमुखको पदबाट राजीनामा दिएँ। अब मलाई मेयर साहब भन्नु पर्दैन है, त्यो हो। के अरे, अनि किन चाहिँ त्यसो गरेको त भनेर भन्नु मन लागिरहेको होला। भन्दा चाहिँ अब यो देशमा माथि यति धेरै अस्तव्यस्त छ, लथालिङ्गै भत्ताभुङ्गै छ माथि, त्यो देशभित्रै छ धरान, देशै नरहने स्थिति जस्तो भइराखेको छ। देशै रहेन भने धरान त रहँदैन है। त्यो भएको कारणले त्यो माथिको चुनावमा भाग लिनको लागि हामीले श्रम संस्कृति पार्टी चुनाव चिन्ह माथि दुईटा हातको अन्तिममा राखेको माथि देखाइदिनु त्यहीँबाट है। हो, त्यो देखाएर चाहिँ चुनाव चिन्ह, त्यो चुनाव चिन्हमा यसपालि चाहिँ हामी भोट माग्दैछौँ। अब अरू पनि थुप्रै आउँछ भोट माग्नु होइन, मगन्तेहरूको देश मागेको छ, मागेको छैन, के के माग्नु हो साँच्चै नै यसो सम्झिन्छु। मतदानको माग्नु कि श्रमदानको माग्नु, जुनी भन्छु घरिघरि। मगन्तेको देशमा फेरि अर्को माग्ने मै जस्तो आउँछ है। फेरि म पनि माग्दै माग्दै हिँडिरहेको छु। अहिले पनि उता मोरङको काँडे पोखरी तलतिर रमाइलो भन्नेमा भोट मागेर आएको, आउने बित्तिकै पानी पनि खाइएन, टोइलेटमा नगई आएको हो, हेर्नु छुट्न आँटेको होइन, नबिसाइ यहाँ आएको, बिर्सेको रहेछु यहाँ चाहिँ झुला छ भनेर। फेरि तल होला भने तल लामो पुल पुगिसक्यो, यहाँ पो रहेछ है। माग्दै माग्दै हिँडिरहेको छु। अब भोट माग्नु अरू पनि आउँछ फेरि, मै जस्तो म गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्छ है। अब तपाईँहरूले को डप्पालाई भोट हाल्नु विचार गर्नु होइन। मलाई मनपर्छ अर्को साम्पाङले काम गर्छ जस्तो लाग्छ भने मलाई भोट हाल्नु, अरूले गर्छ जस्तो गर्नु लाग्छ भने उतै हाल्नु, म जबरजस्ती गर्दिनँ। ल
अरू त छैन।
हर्क साम्पाङ जस्तो मान्छेले काम गर्छ भन्ने लाग्छ भने मात्रै मलाई भोट हाल्नु है, म जबरजस्ती गर्दिनँ। म मासु भात पनि खुवाउँदिनँ, पैसा पनि दिन्न, मसँग छैन, मैले भ्रष्टाचार गरेको छैन नि त होइन। खोला भत्काएर बेचेको छैन, काठ तस्करी गरेको छैन, पानीको तस्करी गरेको छैन, भ्रष्टाचार गरिनँ कि पैसै छैन हौ। त्यसो भएको कारणले म तपाईँहरूलाई खाजा खुवाउँदिनँ, भोट चुनाव हालेको दिन खाजा पनि खुवाउँदिनँ, मेरो तर्फबाट हुँदैन। खाजा नखाइकन भोट हाल्ने भने हाल्नु, तर म जस्तो मान्छेले भोट हाल्नुभयो भने पछि यो देशमा विकासको लय निकाल्छ। तपाईँले मलाई 3.5 वर्ष अचम्म लाग्छ। फेसबुकको कमेन्टमा हेर्छु गाली मात्रै देख्छु, फेरि फिल्डमा आउँछु ताली मात्रै सुन्छु। के अचम्म हो भन्छु। फेसबुकको कमेन्टमा चाहिँ पैसा दिएर गाली गर्दो रहेछन् कि, एउटा कमेन्ट गरे बापत कति पैसा उसले दिँदो रहेछन्, खटाएर गाली मात्रै गरिरहेको हुन्छ, फेरि कुदिहिँड्छु ताली मात्रै ठोक्छु। राम्रो बुझौँ है, चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने त्यो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक भन्छ, दुई ठाउँमा हुन्छ, हामीले अहिलेसम्म हेरे अनुसार चाहिँ। त्यसमा चुनाव चिन्ह माटो खोजेर हाल्नु, सूर्यमा पनि नहाल्नु, घन्टीमा पनि नहाल्नु, रुखमा पनि नहाल्नु, तारामा पनि नहाल्नु, के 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 छ थुप्रो, यो बाँसुरी के के भन्नेहरू पनि छ होइन, तिनीहरूमा पनि नहाल्नु। चुनाव चिन्ह माटोमा भोट हाल्नु है, माटोमा। यदि त्यसमा भोट हाल्नुभयो भने म इमान्दार छु कि छैन? बेइमान भएको भए म तपाईँलाई यत्रो चक्का मासु खुवाउँछु भनिहाल्थेँ। मैले छैन, मसँग पैसा क्या, मैले चोरेको छु, छैन धन, होइन? सुन्नु है, यहाँ धरानमा अरबौँको सम्पत्ति जोडेर खाली खुट्टै निस्केर आएको छु म। नगरपालिकाबाट मैले केही पनि लिएको छैन। भएको कारणले म तपाईँहरूलाई मासु खुवाउन सक्दिनँ। यसो गरेर मासु खुवाउन चाहिँ सक्दिनँ है, मासु खुवाउन चाहिँ सक्दिनँ, रक्सी खुवाउनु पनि सक्दिनँ, रक्सी खुवाउनु सक्दिनँ, पैसा पनि म दिन सक्दिनँ, पैसा बाँड्न सक्दिनँ। तर म जस्तो इमान्दार मान्छे माथि गयो भने भ्रष्टाचारीहरूलाई ठिक बनाउँछ है, गरिब दुखीको हितमा कानुनहरू बन्छन्। विभिन्न कारणले गर्दाखेरि रोकिएका विकासहरू होइन, त्यो कुराहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि पुरा गर्छौँ। श्रमको अभियान चल्छ देशमा, श्रमको अभियान त कम्ता चल्दैन। अहिले त यसो कहिले कहिले भ्याएको बेला गर्दैछन् होइन। यहाँ ड्रेन बनाउँदै हुनुहुन्छ, बनाइसक्नुभयो होला होइन? ड्रेन बनाइसक्नुभयो होला होइन? ड्रेन बन्दैछ है। सुन्नु न, माथिसम्म ड्रेन बनाउनु पाएन भन्ने पनि लाग्यो है। काम गर्नुपर्छ। तपाईँ हाम्रो दुई हात नचलाइकन देश बन्दैन। विदेशीले ऋण दिन्छ, विदेशबाट अमेरिकाले, चाइनाले, इन्डियाले दिन्छ, अनि थापेर खान्छु भनेको कारणले देशको विकास भएन। तपाईँ हामीले श्रम गरेर देश बनाउनुपर्छ। अहिले श्रम गरेर तपाईँको ड्रेन बन्दैछ नि होइन, त्यस्तै हो है। यो देशमा हामीले जित्यौँ भने हामी यो देशको तपाईँको चाहिँ नि है खानीहरू खनन गर्छौँ। यही देशमा छ फलाम, माथि म खोटाङ जन्मेको, त्यहाँदेखि माथि झाउ खानी भन्छ। मेरो पराजीको पालामा त्यहाँबाट फलाम निकाल्थ्यो, तामा निकाल्थ्यो। यहाँ माथि तामा खान छैन, तामा खान भन्छ नि, तामा। तर हामीले त्यो कुराहरू निकाल्नै सकेनौँ है। एउटा सानो फलामको चोइटा पनि इन्डियाबाट लिएर आउनुपर्छ, प्रयोगै गर्नुपर्छ होइन। त्यस्ता कुराहरू निकाल्न थाल्यो, सबै कुरा प्रशोधन हुन थाल्यो। खनन गरेर हामीले चाहिँ नि होइन विश्व बजारमा बेच्ने भनेको होइन, हाम्रै देशका लागि प्रयोग गर्न थाल्यो भने राम्रो बुझौँ है, राम्रो बुझौँ है, हाम्रै देशमा सक्छौँ। हामीले अहिले रड किनिराखेका छौँ नि फलाम रड क्या, रड छ रड, त्यो हाम्रो देशमा छैन, बन्दैन, बाहिरबाट आउँछ। तर यही देशमा छौँ खानीहरू, हामीले उत्खनन गर्नुपर्छ क्या। राम्रो बुझौँ है, राम्रो बुझौँ है, राम्रो बुझौँ। सिमेन्ट किन्नु परिराखेको छ होइन, त्यहाँ सिमेन्ट किन्नु परेको छैन? सिमेन्टको उद्योग हामीले खोले पो किन्नु पर्दैन, उद्योगै खोल्नु। त्यसले गर्दाखेरि उद्योगहरू खोल्नुपर्छ। मैले तपाईँहरूलाई भनेको छु, अब मैले गर्छु भनेर त आएको हो, अब बिचमा ऊ भइगयो होइन।
तैपनि मैले गर्नु भनेको छु। मैले पालिका सुन्दै राम्रो छ, प्लास्टिक प्रशोधन त्यहाँ कसले चाहिँ फेरि गनाउँछ ओर्छ भन्ने सुनाइदिएछ है। मन नपर्ने मान्छेको सास गनाउँछ भनेर विकास मन नपराउनेहरूलाई जे पनि गनाउँछ होइन। विकासको लागि निकाल्नुपर्छ नि, हाम्रो टोइलेट पनि गनाउँछ नि, त्यो पनि मलै हो होइन र? म इराकमा काम गरेँ होइन, टोइलेटबाट गएको हाम्रो दिसा पिसाबको सबै मल बनाएर अमेरिका लगेको मैले देख्दा छक्क पर्छ, टुसम्म नछोड्ने, छक्क पर्छ भनौँ न। यहाँ मैले प्लास्टिक प्रशोधन केन्द्र खोल्नु भनेर अस्ति भनेको छु, त्यो कति लाख पैसामा मैले तोक पनि लागेको छु, त्यो आउनु होला। गनाउँदैन, के को गनाउँछ? अस्ति हामीले माथि त्यो साबुन फ्याक्ट्रीमा त्यहाँ पनि गनाउँछ भन्थ्यो पहिला होइन, कुन चाहिँले सुनाइदिएछ क्या बिचराकोहरू हावामा हुन्छ नि त, कसरी विरोध गरौँ म यसरी हेरिरहेको छ क्या अन्यथा नमान्नु होला, चतुरे भन्छु म चाहिँ क्या, चतुर यस्तो खालको चतुरेले हेरिरहेको छ, आँखा पनि झिमिक गर्दैन, गर्दा पनि यस्तो यस्तो गरिरहेको छ। त्यस्ता चतुरेहरूले चाहिँ विकास हुने बित्तिकै हतार गरेर उखालिहाल्छ क्या। हतार त्यहाँ पनि त्यसो भनेर कम त ढिलो भयो त, मुद्दा लगाए के के भयो। अस्ति साबुन बनाउँदाखेरि यहीँ प्रेमजी हुनु कता जानुभयो हो होइन, साबुन बनाउँदाखेरि धुवाँ निस्क्यो
हजुर यहीँ निस्केन
कि त्यो कालो यत्रो ठुलो मुस्लो निस्किँदै रहेछ, त्यहाँबाट हो कि के हो? मैले देख्दै थिएँ तर सपना कस्तो मक्ख भएर आउने साबुन बनाइयो त्यहाँ। त्यस्तो हो क्या, खालि यो विकास विरोधीहरूले के भन्छ भन्छ, अनि त्यहाँदेखि त्यो फ्याक्ट्री पनि नबनाउने भन्ने खालको रहेछ। महाधराने बेसारमा होइन कति धेरै आम्दानी रोजगारी साबुनमा हुन्छ होइन। त्यस्तो खालको फ्याक्ट्रीहरू बनाउनु पर्छ पर्दैन? केही छैन हाम्रो उत्पादन होइन। त्यसले गर्दाखेरि फ्याक्ट्रीहरू निर्माण गर्नुपर्छ। म माथि पुगेर मैले भने जस्तो भयो, नेपाली जनताले कुरा बुझ्यो भने पालिकै पछि गाउँै पछि हामी उद्योगहरू खोल्ने है। मैले जागिर पाइनँ भनिराख्नु पर्दैन, घर घरमा उत्पादन गर्ने हो, त्यसको बजारीकरण व्यवस्थापन सरकारले गर्छ है। जस्तै तपाईँलाई होइन एउटा काम गर्न लाउँछ, केही कुरा तपाईँले बनाउनुहुन्छ घरमा, त्यो कुरा तपाईँको घरैबाट किनेर हामी बजार व्यवस्थापन गर्छौँ। त्यस्तो खालको देश बनाउने कि नबनाउने हामी? यहाँ हामी भाइ यता आउनु, गायक भाइ यता आउनु, यता आउनु न है, यता आउनु न, एउटा एकछिनको लागि क्या यता आउनु म एउटा उदाहरण होइन। हेर्नु न, सानसानो छोरीहरू मलाई देखेर हाँसे है, मलाई देखेर किन हाँसेको बालबालिका भन्दाखेरि देश बनाउने मान्छे यही हो है भनेर थाहा पाउँछ क्या। नानीहरू बालकहरू भनेको त भगवान्को रूप हो नि त होइन। नानीहरू कम त खुसी हुँदैन सबलाई देख्ने बित्तिकै, किन भन्दाखेरि देश बनाउने मान्छे यही हो भनेर चिने जस्तो लाग्छ हौ म त होइन। अब यो भाइलाई मैले किन बोलाएको भन्दाखेरि यो भाइले मैले बुझेको चाहिँ के अरे अलङ्कार म्युजिक एकाडेमीमा होइन गायक हो भाइ है। यो भाइको कदर छ छैन? ए त्यहाँ मान्छे गाइने भन्छ है। गायक भनेको त ठुलो कलाकार भनेको त ठुलो गहना हो देशको। जो कोही त्यही गायक बन्न सक्छ? सक्दैन होइन। म पनि गायक बन्न नसकेर मेयर भएको हो यता आएर। अब पहिला एल्बम त निकालेको नि मैले, चलेन। एल्बम निकालेको भने म राजनीतिमा आउँथेँ र, तर मलाई लेखेको चाहिँ राजनीति गर भनेर लेखेको चाहिँ थाहा नपाएर त्यहाँ होइन। म त खतरा तपाईँको राजनीतिमा खतरा उन्नति गर्ने मान्छे रहेछु, हावामा गायक बन्नु खोजेर होइन। भन्नुको मतलब गायक भनेको जो कोही बन्न सक्दैन होइन। म गायक बन्न नसकेको, म बन्न चाहेको भन्न त नसकेको, नभएको, नचलेको। तर हिजो आज चाहिँ खोलाखोलीमा खुब मेरो गीत चल्छ, अचम्म लाग्छ।
दिन आयो क्या हो, बुढेसकाल हैन। यो हाम्रो भाइ हैन, कहिलेकाहीँ भाइहरूले हामीलाई श्रमदान गर्नु सघाउनु भएको छ, गीतहरू गाउनुहुन्छ। यस्ता भाइहरूको कलालाई यो देशले चिन्यो? चिन्यो त? कस्तो राम्रो राम्रो गीत गाउने कर्णदास, राजु लामा, जगदीश हमालहरू है। आधा उमेर निन्द्रैमा बित्यो भन्दा पिज्जा हटमा काम गर्नुहुन्छ जगदीश हमाल बिचरा अमेरिका है। है, फर्किया म शान्ति तिमी भन्दै कर्णदास पनि अमेरिकामा कुन त के गर्छ। हाम्रो यहाँको गायकहरूमा उता गएर है, भाँडा माझ्दै माझ्दै, अमेरिकनको भाँडा माझ्दै माझ्दै गीत गाइराखेको होला बिचरा। राज्यले नचिनेर है, राज्यले चिन्दै चिन्दैन, खेलाडीलाई पनि चिन्दैन है। ए खेल्नुपर्छ राम्रो भन्छ, गायक भएको टिपी लागेर यस्तो गरेर यस्तो खङ्ग्रेङ खङ्ग्रेङ भइरहेको खेलाडी चाहिँ छैन। कुद भाइ भन्छ, भरे खानेकुरा केही छैन, भरे टिपी लागेर यस्तो भएर फुटबल खेलाडी। भन्नुको मतलब यो देशमा कलाकारहरू, खेलाडीहरू है लाई सम्मान पनि गरेन यो देशले। यस्ता मैले एउटा सानो उदाहरण मात्रै दिएको, कतिपय कुरा त म धेरै नभनौँ है। यो खालको कुराहरूलाई पनि हामी प्रमोट गर्नु, कलाकारहरूको लागि पनि हामीले सोचेका छौँ। किनभने म आफै पनि एउटा कलालाई मन पराउने मान्छे। तर यो देशमा त त्यस्तो छैन नि त, छ त? है, हामी सबैजना यति नानीहरू बिचरा देख्छु, देशमा भविष्य छैन। ऊ यो भान्जा भर्ती लाग्छ कि कुन त के गर्छ, यो पल्लोपट्टि भान्जा साउदी जान्छ कि कतार जान्छ कि कोरिया जान्छ कुन त, है? होइन? यति भरिमा एकजना जति कम छ होला है सरकारी जागिर है, त्यो पनि छोडौँ कि गोडौँ कि भन्ने खालको क्या, तलब धेरै हुँदैन है। त्यस्तो छ हो कि होइन भन्नु न? यो नानीलाई के बनाउनु खोजेको छ आमाले, होइन? के बनाउनु खोजेको होला? केही न केही ठुलो बनाउनु त खोजेको होला, होइन? तर बन्न सक्छ त नानीहरू ठुलो मान्छे यहाँ? सक्दैन है, सक्दैन। किन सक्दैन भन्दाखेरि यो देशमा विकासको मेलो निस्केकै छैन। मेलो निस्किनु पर्यो नि त, मेलै निस्केको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा विकासको मेलो निकाल्नका लागि पनि म जस्तो मान्छे निस्कनुपर्छ। र थुप्रै कुराहरू मैले सोचिराखेको छु। नानीहरूका लागि बिचरा यस्तो हुन्छ, यता आउँछ, यता आउँछ नानी, यता आउँछ भान्जा। दुईजना हो, दुईजना, दुईजना। यहाँ, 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 ल, ल, हेर्नु त, यी नानीहरू कस्तो माया लाग्छ, होइन? छ कि छैन? है, मेरो छोरा चाहिँ छ क्या है। तर मेरो छोरा चाहिँ फेरि यो संसारकै अभागी छोरा होइन। बाउ छोराको भेट बेलुका मात्रै भेट हुन्छ, सुतिराखेको हुन्छ। बिहान म आएको के अरे हिँड्दाखेरि पनि सुतिराखेकै हुन्छ है। अनि यसो नानीहरू देख्छु, छोराको याद आउँछ क्या कहिले कहिले। किनभने अब म त कुदेको कुदेकै हुन्छु। तर मैले मेरो छोराको लागि मात्रै नभएर यस्ता नानीहरूको लागि पनि मैले देश बनाउनु पर्छ भन्ने त्यस्तो लाग्छ, होइन र? यो ऊ मेरो छोरा जस्तो होइन भनेको क्या? मेरै छोरा जस्तो हो, ऊ मेरै छोरा जस्तो हो, मेरै छोरा जस्तो हो, होइन? यत्रो धेरै छोराछोरीको भविष्यका लागि मैले त्याग गर्नुपर्छ भन्ने लागेर आफूलाई त्यागेर बिहान खाना नखाएको 4 वर्ष भयो। अचम्म लाग्छ तपाईँलाई, होइन? भ्याएको। अब बेलुका जान्छु, अलिकति खान्छु, रुचे खान्छु, नरुचे त्यतिकै फेरि भोलि सुरु हुन्छ, घुमिरहन्छु, घुमिरहन्छु। किनभने कसैले कसैले त दुःख गर्नु छ यो देशमा, छैन र? त्यो दुःख गर्ने मान्छे म हो भनेर। अस्ति सिंहदरबार जल्दा, सर्वदरबार जल्दा सबै मान्छे रुइराखेको, कराइराखेको, कुहिरोमा त्यो धुवामा देश हुँदाखेरि त्यो देश बचाउन जान्छु, सक्छु भनेर जाने मान्छे त मै मात्रै त होला नि, अरू थियो? अहिले त लागेको छ मान्छेलाई थुप्रैलाई म प्रधानमन्त्री बन्छु, म यस्तो बन्छु, म उस्तो बन्छु भनेर भाषण ठोक्दै आउँछ। तर दुःखको बेलामा है, तपाईँको बस्तीमा बाढी पस्न आउँदै गर्दाखेरि होइन, खोला खोला ढुङ्गा बोकेर जाली लगाइदिने मान्छे त म मात्रै जस्तो लाग्छ कि को छ को हो? आफ्नो साथ दिने मान्छे भएको कारणले गर्दाखेरि गर्दाखेरि चुनाव चिन्हमा आँट्नु मैले त्यो भन्छु। कोही कसै कुनै हिसाबको प्रलोभनमा नपर्नु। कसैले तपाईँलाई 5000 दिँदैमा त्यो 5000 तपाईँले दिने जाँदैन, कसैले तपाईँलाई 10,000 दिँदैमा 10,000 दिने जाँदैन, कसैले 3 लिटर पेट्रोल लगाउँदैमा 3 लिटर पेट्रोलमा झुन्झुनी जाँदैन। यी नानीहरूको भविष्य लेख्न चाहन्छु है, यो नानीहरूको भविष्य लेख्छु म। हामीले दुःखै पाइन्छ, दुःखै पाएर मर्छौँ, तर यी नानीहरू पनि हामी जस्तै दुःख पाएर मर्नुहुन्छ हो। कति मान्छेहरू बाकसमा चाहिँ प्याक भएर आइराखेको छ एयरपोर्टमा विदेशमा मरेर। यी नानीहरू त्यसै भएर आउँछ पछि, के हो हाम्रो चाहना? यदि होइन भने अब चुनावमा हाम्रो मत परिवर्तन गर्नु।
सही हो।
न रुखमा हाल्छौँ, न तपाईँको चाहिँ के अरे घन्टीमा हाल्छौँ, न तपाईँको तारामा हाल्छौँ, हाल्छौँ त सिर्फ कहाँ हाल्छौँ? भएभरको भोट पहिराउनु पर्छ, भएभरको भोट
पर्छ।
हो। पछि गन्दाखेरि पनि क्या मात्रै मात्रै मान्छे हो छैन भनेर जा भन्ने किसिमले बनाउनु पर्छ। हुन्छ?
हुन्छ।
यति भन्न चाहन्छु, धेरै भुलाउन चाहन्छु है। म पनि अब यसो घरतिर जान्छु है। र तपाईँहरू चाहिँ अब यसो गएर सोच्नु होला है, सुरक्षित भएर बस्नु होला, सबले मिलेर बस्नु होला है। यति भन्न चाहन्छु। जय जय देश, जय माता।